म चाहिँ यहाँ हिन्दू मन्दिर आएको थिएँ, अहिले बन्द रहेछ। अहिले मैले दर्शन गरेँ। अब म फरक माथि उता घुम्न जाँदैछु। अब यसको लागि केही टाइम लाग्नेछ। हाम्रो चाहिँ यहाँ स्पेसल खाना बन्दैछ आज। यहाँ मम्मीले यहाँ मटर यता ऊ के भन्छ अरे मासुको एक बोटको यति। Hello and welcome back again, नमस्ते, फेरि पनि स्वागत छ युट्युब ब्लग मेरो ब्लगमा, इस्मी अङ्कित ब्लग। तपाईँहरूले अब हिजोको भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला। अनि के भन्छ, हिजो चाहिँ अनि हिजो अस्तिको रोज गार्डनहरू अनि उता मर्निङ वाक गएको थिएँ म, कत्रो कत्रो बिल्डिङ थियो, त्यो भिडियो हेर्नु भएको छैन गएर हेर्नु होला। एकछिनपछि भेट्नेछु है त।
नमः, ओम शङ्खदेवाय नमः, ओम घण्टादेवाय नमः, ओम गोब्रा गणपतिदेवाय नमः, ओम दोब्रा गणपतिदेवाय नमः, ओम सुपारी गणपतिदेवाय नमः, ओम सिद्धिविनायक गणपतिदेवाय नमः, ओम महालक्ष्मी देवाय नमः, ओम सरस्वती देवाय नमः, लक्ष्मी पादुकाय नमः, लक्ष्मीयन्त्रं देवाय।
जय श्री राम, जय श्री राम।
जय श्री राम, जय श्री राम। हामीले सकौँ त्यस्तै गरी भगवान् क्षमा गरिदेऊ।
भुलचुक भए माफ गर भगवान्, सबै कुरा राम्रो होस्, लक्ष्मीले बास गरोस्।
बास गरून् भगवान्, दाहिने हुन्, ईश्वर दाहिने हुन्।
ल ल ल,
छिटो विश्व भएर घर जान पाइयोस्,
पाइयोस्, सबै राम्रो होस्।
सबै राम्रो
यहाँ यस्तो सबै मूर्तिहरू छ। यहाँ बुवाले सधैँ पूजा गर्नुहुन्छ। आज चाहिँ मम्मीले पूजा गर्न लाग्नु भएको छ।
राधे कृष्ण, राधे कृष्ण, कृष्णले जय गरून्,
जय गरून्। साथीहरू, बिहान चाहिँ मम्मीले यस्तो पप ल्याइदिनु भएको छ किनेर, यस्तो पप, पाउरोटी, ओहो, अनि यहाँ दुध छ है, दुध। अब यो म खानेछु। अनि भर्खर पूजा पनि भयो, पूजा पाइयो, मलाई धेरै आनन्द आयो, पूजा गर्न पाएँ, खुसी लाग्यो। अब यो ब्रेकफास्ट यहाँ हुँदैछ सुरु। ओह, वाह, यति मिठो, ओहो।
खत्म, bye bye, tata, good bye, गया।
हाम्रो चाहिँ यहाँ स्पेसल खाना बन्दैछ आज। यहाँ मम्मीले यहाँ मटर यता ऊ के भन्छ अरे मासुको एक बोटको यति धेरै पनि पर्दैन, म कमै खान्थेँ। रोटी यहाँ यो चाहिँ आज खाँदैछु म। चेक गर्नु पऱ्यो कतिको छ, कस्तो छ।
चढाऊ, अलिकति भइमा चढाऊ। भगवान् मिठाई खान पाइयो, सुखै पाइयो, सन्तोकै होस्।
ल, मिठाई खान पाइयो, सबै राम्रो होस् भगवान्। ल, राम्रो होस्।
राम्रो होस्, यसरी नै बनाएर दिने मान्छे पाउन्, सुख सन्तोक होस् भगवान्।
वाउ। अहिले चाहिँ साथीहरू म खाना खाएर यहाँ घाममा बसिरहेको छु। भिटामिन डी लिइरहेको छु। भिटामिन डीको डी पनि लिनुपर्छ, घाममा पनि बस्नुपर्छ। फेरि अहिले चिसो बढेर हो, बिहान उठ्नै मन नलाग्ने साथीहरू, चिसोले अहिले के भन्छ अरे, चिसो बढेर बिहान पनि उठ्न मन नलाग्ने, सुतिरहन मन लाग्ने, कस्तो भइरहेछ। जे पनि खाना खाएपछि म घाममा आएर बसेँ, आनन्द भयो, एकछिन पल्टेँ, आराम मिलेछ। एकछिन पछि भेट्नेछु है त। साथीहरू, म के भन्न चाहन्छु भने म चाहिँ घरमा बसिरहेको छु, पल्टिरहेको छु र सुतिरहेको छु। उता मम्मी र बुवा चाहिँ हस्पिटल जानुभएको छ र मेरो दुःख के छ भने बाहिर बुवाले ढोका लगाइदिएर जानुभएको छ, मलाई कति गाह्रो छ। ओ my God, बुवा बाहिरबाट बुवाले ढोका लगाइदिनु भएको छ, त्यही भएर मलाई पनि गाह्रो भइरहेछ। हेर्नु न, अब कसले, अब ढोका पनि उता बन्द छ, बन्द छ। मलाई कति गाह्रो छ, मलाई कसले ध्यान राख्ने, मेरो ध्यान विचार कसले लाग्ने साथीहरू, विचार गर्नुहोस्। ओ my God, कसले राख्ने ध्यान के? Oh my God, what is happening? के हुँदैछ अब, कसले ध्यान राख्छ? म भर्खर सुतेर उठेँ, अब बोरिङ भइरहेछ। एकछिनपछि भेट्नेछु, wait for some time.
Are you comedy me?
आइपुग्नु भयो ल। ओहो हो हो, मम्मी बाबा हस्पिटलमा आइपुग्नु भयो। मम्मी हस्पिटलमा राम्रो भयो?
मम्मी, राम्रो भयो हस्पिटलमा सबै? ल ल।
यहाँ जुस।
ओहो, जुस। बाहिर गएपछि जुस पनि ल्याउने हो, पर्दैन यस्तो जुस सुस।
ए।
ओहो, यी यता आउँछ है। ल, भित्र हिँड्नु, भित्र हिँड्नु ल। म चाहिँ यहाँ दिनभरि यहाँ सुत्या सुत्दैछु। बुवा मम्मी कता गएको हो अत्तो पत्तो छैन। यहाँ बोले बोल्ने आवाज पनि छैन, आवाज पनि आएन। के गरे, कता गएको हो, अचम्म छ। बोलाउने पनि होइन। मेरो त दारी पनि कस्तो आएको, तर दारी पनि पाल्छु यसपालि, कस्तो देखिन्छ। दारी पनि चट्ट, कपाल पनि चट्ट। यसपालि दारी पनि काट्दिनँ, कस्तो देखिन्छ। तपाईँहरू कहाँ गयो त?
हामी त बाहिर बाउको।
ओहो, कहाँ लुगा धोएर लिएर सुकाएको?
उठाले।
ल, मेरो लुगा सुकेको थियो। ल, राम्रो भयो।
ज्याकेट सुक्यो?
सुक्यो भए राम्रो भयो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना? बस यही है।
म चाहिँ यहाँ हिन्दू मन्दिर आएको थिएँ, अहिले बन्द रहेछ। अहिले मैले दर्शन गरेँ। अब म फरक माथि उता घुम्न जाँदैछु। अब यसको लागि केही टाइम लाग्नेछ। हिन्दू मन्दिर भनेको चाहिँ धेरै राम्रो कुरा हो। हिन्दू मन्दिर चाहिँ धेरै राम्रो छ। म अनि हिन्दू नेपाल अनि नेपाल बाहिर चाहिँ यसरी हिन्दू मन्दिर भेटाउनु अनि दर्शन गर्नु, पूजा गर्नु चाहिँ धेरै राम्रो कुरा हो। मम्मी र म चाहिँ यसरी हिँड्दैछौँ। हिन्दू मन्दिर भन्ने बित्तिकै जहाँ पायो त्यहीँ पाउँदैन। नेपाल बाहिर मम्मी, यो हिन्दू मन्दिर, यस्तो मन्दिर भन्ने बित्तिकै पाउँदैन क्या, धेरै डिफिकल्ट हुन्छ। त्यही भएरले हिन्दू मन्दिरमा चाहिँ पूजा गर्नुपर्छ, राम्रो हुन्छ। अनि सधैँ पूजा गर्नुपर्छ, अनि मान सम्मान हुन्छ, आफ्नो छुट्टै महत्त्व हुन्छ। त्यही भएरले हिन्दू मन्दिर चाहिँ अब नेपाल बाहिर गर्न चाहिँ धेरै राम्रो छ, पूजा पनि गर्नुपर्छ। म फेरि त्योपछि रेस्पेक्ट पनि छ। अनि च्यानलमा यदि नयाँ हुन्छ, लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला। अनि सधैँ भिडियो आउनेछ। म सधैँ डेली भ्लगहरू हालिरहेको छु। तपाईँले डेली कसरी how to make a daily vlog भनेर पनि सर्च गर्न सक्नु, मेरो भिडियो हेर्न सक्नुहुन्छ, कसरी बनाउन सकिन्छ रिसर्च गर्न सक्नुहुनेछ। म चाहिँ यतातिर यसो वरिपरि घुम्दैछु। यो चाहिँ फ्याक्ट्रीहरू हो, अनेक फ्याक्ट्रीहरू छन्, अनेक फ्याक्ट्रीहरू छन्। यहाँ रोडहरू बन्दैछन् भर्खर भर्खर कि नयाँ नयाँ गाडीहरू चल्दैछन्, हेन तेन हुँदैछन्, अनेक हुँदैछन्। यस्तो गल्लीहरू छ, यस्तो बसहरू, नयाँ नयाँ बसहरू चलिरहेछन्, हेन तेन हुँदैछ। एकछिनपछि भेट्नेछु।
अबे साले, जो माफ करना, मैं जो
हामी चाहिँ हिन्दू मन्दिर पुगेर दर्शन गरेर मम्मी र म फर्किसकेका छौँ। भर्खर घर आइपुगेको, घर आएर चाहिँ बसिरहेको छौँ। एकछिनपछि भेट्नेछु अब है त।